मोरङको लेटाङ ४ मा रहेको जनसेवा सामुदायिक वन उपभोक्ता समूहको २३औं वार्षिक साधारण सभा तथा ९औं अधिवेशन आज भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा समूहको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै अघिल्लो कार्यसमितिले वन संरक्षण र व्यवस्थापनमा पुर्‍याएको योगदानको विवरण प्रस्तुत गरियो। नयाँ कार्यसमिति चयनका लागि भएको निर्वाचनले समूहलाई थप उत्साह र गतिशीलता समेत प्रदान गरेको छ। निर्वाचनमा अध्यक्ष पदका लागि दुई उम्मेद्वारबीच प्रतिस्पर्धा भएको थियो। मिन कुमार राईले ३६९ मत प्राप्त गर्दै निर्णायक मतान्तरले विजयी भएका छन्। उनका प्रतिस्पर्धी दिलारामले १२२ मत मात्र प्राप्त गरेका थिए। कुल ५०३ मत खसेकोमा १२ मत बदर भएको थियो। उपाध्यक्षमा भिष्म श्रेष्ठ चयन भएका छन्। सचिवमा सुजता राई र कोषाध्यक्षमा ईन्दु देवी चौधरी निर्विरोध चयन भएका छन्। सह-सचिवको भूमिकामा सुवास सुब्बाले जिम्मेवारी सम्हाल्ने भएका छन्। समूहको सदस्यहरूको रूपमा सुनिता निरौला, ईन्द्र राई, अशोक राई, मिन कुमार राना मगर, गंगामाया तामाङ, गीता देवी श्रेष्ठ, प्रकाश राई, भगिन्द्र लिम्बु, अनिता भूजेल र सरिता लिम्बु चयन भएका छन्। लेखा समितिमा उत्तम श्रेष्ठ संयोजक र टेकबहादुर श्रेष्ठ तथा फूलमाया तामाङ सदस्य रहेका छन्। अनुगमन समितिमा संयोजकका रूपमा खड्ग लामा चयन भएका छन् भने सदस्यहरूमा दिपा लावती र वीरबहादुर श्रेष्ठ रहेका छन्। निर्वाचित कार्यसमितिमा अध्यक्ष मिन कुमार सहित अन्य पदाधिकारी र सदस्यहरू निर्विरोध तथा प्रतिस्पर्धाबाट चयन भएका हुन्।